यति बेला चाहिँ लगभग म मलमलाको यो मन्दिरको डाँडामा, सबैभन्दा डाँडामा चाहिँ रहेको छु भने हामी चाहिँ यो सैनामैना नगरपालिकाले विशेष गरेर यो वन संरक्षणको लागि के गर्न सकिन्छ भनेर जुन एउटा नयाँ संयन्त्र बनाएर सालझन्डीको अनि मुर्गियाको इन्सपेक्टरदेखि लिएर जनप्रतिनिधि, पत्रकारका टोलीहरू र सब डिभिजन कार्यालयका अनि लगायत धेरै व्यक्तिहरू चाहिँ हामी यहाँ आइपुगेका छौँ। यति बेला हामीसित नगर प्रमुखदेखि लिएर प्रशासकीय अधिकृत पनि हुनुहुन्छ र चाहिँ यो ठाउँबाट हेर्दै गर्दाखेरि यो जुन हाम्रो तलको भेग, दक्षिण भेग चाहिँ कस्तो देखिन्छ भनेर तपाईँलाई देखाउन खोजिरहेको छु मैले। यो चाहिँ हाम्रो ठ्याक्कै यो हामीले जुन ठाउँ हेरिरहेका छौँ यो चाहिँ ठ्याक्कै लुम्बिनीको एरिया पर्छ यो तलपट्टि। यहाँदेखि चाहिँ दिउँसो यदि घाम लागेको ठाउँमा आउनुभयो भने तपाईँले लुम्बिनीको सेतो स्तम्भ देख्न सकिन्छ। यो तपाईँले जुन यतातिर म गर्छु यो सालझन्डी एरियातिर परिरहेको छ भने यहाँदेखि यति राम्रो सुन्दर ठाउँ देखिन्छ। पर्यटकीय क्षेत्रको हिसाबमा र बस्ती विकासको हिसाबमा हेर्ने हो भने यहाँदेखि हेर्दाखेरि लाग्छ साँच्चै सहर जस्तो चाहिँ देखिन्छ यहाँदेखि। म क्रमशः यो मुर्गिया क्षेत्र हुँदै म यो तपाईँको रानीबगीचादेखि बुटोल क्षेत्रतिर मैले चाहिँ यो मोडिरहेको छु अहिले। धेरै रमाइलो ठाउँ छ र यो क्षेत्रमा चाहिँ विशेष गरेर पर्यटकीय क्षेत्र र होटल व्यवसायको लागि एकदमै राम्रो छ भन्ने कुरा जुन आइरहेको छ। मैले यसको विषयमा धेरैचोटि लाइभ गरिरहेको छु, धेरैचोटि अन्तर्वार्ता लिइरहेको छु। तपाईँले यदि सुन्न पाउनु भएको छैन भने सुन्न पनि सक्नुहुन्छ र यो दृश्य साँच्चै लोभ लाग्दो पनि छ र एकदमै राम्रो पनि छ। यो चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराएँ।